त्यही अनुसार हुन्छ भनेर हामीले विश्वास पनि लिएका थियौँ। तर साथीहरू, यो पार्लियामेन्ट सुरु भएको आज तेस्रो दिन, अहिलेसम्म वैशाखभरको कार्यसूची पार्लियामेन्टले जारी गरेको छ। तर यत्रो शैक्षिक आन्दोलनको यो मोर्चा, शिक्षक कर्मचारीहरूको यो जवान यसरी सडकमा उत्रिरहेको बेला यो विषय पार्लियामेन्टको एजेन्डा परेको छैन भनेपछि राज्य पक्ष कति अनुदार छ, कति गैर जिम्मेवार छ। त्यसैले हामी साथीहरू यो राज्यलाई जिम्मेवार बनाउन चाहन्छौँ, यो देशको सरकारलाई हामी जिम्मेवार बनाउन चाहन्छौँ र हामी 4 लाख शिक्षक कर्मचारीहरूले एउटै आवाजका साथ यहाँ हामी अहिले बुलन्द गरिरहेका छौँ। यो आवाजमा ऐक्यबद्धता विभिन्न सेक्टरबाट प्राप्त भएको छ, विद्यार्थीबाट, अभिभावकबाट। अब सबै यहाँ आउनुपर्ने अवस्था के सिर्जना गर्न खोजेको सरकारले? के हामी पढाउने शिक्षकहरूलाई हामीलाई दमन गरेर आन्दोलनबाट निराश गर्न खोजेको? त्यसको मुकाबला गर्न हामी शिक्षक महासङ्घको नेतृत्वमा तयार छौँ भन्ने कुरा जाहेर गर्दै मेरा आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्, अभिवादन, अभिवादन, धन्यवाद।
यो एम्बुलेन्सलाई यता ल्याइदिनको लागि प्रहरी प्रशासनलाई म हार्दिक अनुरोध गरेँ। घाइते साथीहरूलाई लानुपर्ने भएकोले एम्बुलेन्स घाइते साथीहरूको गम्भीर अवस्था छ, त्यसकारण यो ब्यारिकेड हटाएर एम्बुलेन्स ल्याउन दिनु पर्यो। वास्तवमा यो निकम्मा सरकारको कायर प्रहरीले आज निहत्था शिक्षकलाई जुन घात गरेको छ, यसको प्रतिघात शिक्षकले गर्नेछ। म यहीबाट आजको प्रतिनिधि सभामा बसेका अरबौंको तेल पिउने नेता र सरकारलाई चेतावनी दिन चाहन्छु, भोलि तिमी आफ्नो सेना लिएर आइज, भोलि 4 लाख शिक्षक आउँदैछन् र तिम्रो ब्यारियर तोड्दैछन्। भोलि सिंहदरबारमा हामी शिक्षक 26-26 दिन आन्दोलन गरिरहँदा शिक्षकको आवाज नसुन्ने यो निकम्मा सरकार कायर पुलिस प्रशासन लगाएर शिक्षकहरूको हौसलालाई परास्त गर्न खोजेको हो साथीहरू। र हामीले यस्ता कायर प्रहरी प्रशासनलाई एक धक्का दिनुपर्छ र सिंहदरबार घेर्नुपर्छ। भोलि हामी यहाँको पार्लियामेन्टमा भित्र छिर्छौँ र यो सरकारले पुलिस ल्याउँदैन भने सेना उतार्छ। वास्तवमा भन्ने हो भने कलमको आडमा नाचगान गर्दै, रचनात्मक कार्य गर्दै हामीले आन्दोलन गरिरहँदा यो सरकारले नेपाली शिक्षक त नाचगान गर्न मात्रै जानेछ भन्ने बुझेर आज हाम्रा शिक्षकहरूमाथि एम्बुलेन्स आउन दिनु पर्यो। प्रहरी साथीहरू, यहाँ हाम्रो घाइते साथीहरू गम्भीर हुनुभएको छ। ए निकम्मा पुलिस, निकम्मा पुलिस त एम्बुलेन्स त ल्याएको होइन भने हामी स्वयं त्यो एम्बुलेन्स ल्याउन सामर्थ्य राख्दछौँ। मैले आग्रह गरिरहेको छु र मेरो आग्रहलाई यदि सुनिरहेको छ भने प्रशासनले त्यो एम्बुलेन्सलाई यो मञ्चसम्म ल्याउनको लागि बाटो सहज गरिदिनु पर्यो।